बैतडीसहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरुमा असोज 1 गते परम्परागत बुढी पोल्ने पर्व धुमधामसँग मनाएको छ। यो पर्वलाई विजय उत्सवको रूपमा मनाइने गरिन्छ। राक्षस प्रवृत्तिकी पुतनाको प्रतीकका रूपमा बुढी पोल्ने प्रचलन रहेको छ। भदौ संक्रान्तिका दिन गाडिएको लिङ्गोलाई असोज संक्रान्तिका दिन साँझ पोल्ने चलन रहिआएको छ। शास्त्रका ज्ञाताहरूका अनुसार द्वापर युगमा भगवान श्री कृष्णको राक्षसी प्रवृत्तिकी पुतनाको बोध गरेपछि गोकुलवासीहरूले खुसियालीमा मनाएका थिए। पुतना वधको सम्झनामा बुढी पोल्ने प्रचलन रहेको छ। भगवान श्री कृष्णका मामा कंसले बालक श्री कृष्णको बोध गर्न पतना राक्षसलाई गोकुल पठाएको पुराणमा वर्णन गरिएको छ। आफ्नो स्तरमा विष लगाएर गोकुलका नवजात शिशुलाई धूपपान गराउने क्रममा पुतनाले बालक श्रीकृष्णलाई पनि दूध चुसाएकी थिइन्। भगवान श्रीकृष्णले पुतनाको दूध चुस्ने क्रममा वध गरेपछि गोकुलवासीहरूले हर्ष बढाई गरेको पनि पुराणमा वर्णन गरेको छ। असोज संक्रान्तिका दिन पुतनाको प्रतीकका रूपमा लिङ्गो पोल्ने क्रममा काँक्रा खाँदै लुतो फाल्ने प्रचलन समेत रहेको छ। ओल्के संक्रान्ति अर्थात् भदौ 1 गते गोठालाहरूले बुढी गाडेपछि दैनिक त्यसमा रुखका हाँगाहरू थप्ने गर्दछन्। लिङ्गो जलाएर बाँकी रहेको खरानीको तिलक बनाएर गाईलाई लगाउने चलन समेत रहिआएको छ। पुतनाको स्वरूप तयारी गरी सिंगारिएको बाबियोलाई असोज 1 गते बिहान गोठबाट निकालेर दिनभर घाममा सुकाई साँझ दोबाटोमा लगेर जलाउने गरिन्छ।